भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार जनकपुरधामस्थित जानकी मन्दिरमा षोडशोपचार विधिबाट विशेष पूजा अर्चना गर्नुभएको छ। जानकी मन्दिरमा पूजा अर्चनाका लागि आउँदा भारतीय प्रधानमन्त्री मोदीलाई जानकी मन्दिरमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री मोदी मन्दिर परिसरमा रहेको शालिग्राम मन्दिरमा पूजा अर्चना र अखण्ड सीताराम भजनमा स्तुति गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री मोदीलाई जानकी मन्दिरमा महन्त राम तपेश्वर दास र सहायक महन्त राम रोशन दासले मैथिल संस्कृति अनुसार स्वागत गर्नुभएको थियो। मन्त्रको प्रधानता रहेको सो पूजा जानकी मन्दिरमा आउने विशिष्ट अतिथिलाई मात्रै गराइने परम्परा छ। जानकी मन्दिरमा सो विधिबाट पूजा गर्ने भारतका प्रधानमन्त्रीका रूपमा मोदी पहिलो प्रधानमन्त्री हुनुहुन्छ। षोडशोपचार विधिबाट गरिने पूजामा पञ्च आहुति, पञ्चतन्त्र, पाँचजना पण्डितद्वारा मन्त्रोच्चारण गरी पूजा आराधना गराइन्छ, जसमा माता सीतालाई वस्त्र, गरगहना र श्रृङ्गारका सामग्री अर्पण गरिने चलन छ। सनातन संस्कृतिको विशिष्ट तत्त्वका रूपमा सम्पूजित जानकी माताको दर्शन सन्दर्भमा यसअघि भारतीय राष्ट्रपतिहरू नीलम सञ्जीवा रेड्डी, ज्ञानी जेल सिंह र प्रणब मुखर्जीले पनि धरतीपुत्री जानकीको पूजा आराधना गर्नुभएको थियो। जनकपुरधाम मिथिलाका राजा जनकको घर र जानकीको जन्मस्थल भएकाले विदेह परम्पराको निरन्तरताका रूपमा विशिष्ट पाहुनाहरूलाई षोडशोपचार विधिबाट पूजा अर्चना गराइने परम्परा छ। जनक वंशको नामबाट यस नगरको नाम जनकपुरधाम रहन गएको हो र पौराणिक कालमा मिथिला प्रदेशको राजधानी रहेको थियो। जानकी मन्दिरलाई माता जानकीको निवासस्थल मानिएको छ।